हेलो साथीहरू, नमस्ते, welcome छ मेरो युट्युब च्यानलमा। आज चाहिँ छु खुर्सानी भएको ठाउँमा। यो खुर्सानी चाहिँ अहिले चाहिँ सबै यहाँ भएको जति चाहिँ सबै डल्ले खुर्सानी हो। यसरी लामो कालो खुर्सानीहरू पनि छ मसँग। र यो चाहिँ डल्ले खुर्सानी हो। डल्ले खुर्सानी पनि थुप्रै रोपेको छु मैले र कोही चाहिँ फलिसकेपछि फल्न लागिसकेको छ। यो दुईवटा बुट्टा अलि पहिला रोपेको थिएँ, तर यसमा चाहिँ मैले खासै 3G cutting गरेन, त्यसैले गर्दा एकदम ठुल्ठुलो भएर एउटा बुट्टा त सबै भाँचियो क्या, हाँगाहरू फलिरहेको हाँगा नि सबै भाँचियो। र यो चाहिँ यसरी फल मजाले फलिरहेको छ। र अरू चाहिँ पछि रोपेको, पछिको नि मजाले फल्न सुरु गरिसकेको छ, फुल्न सुरु भइसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ फल्न लागिसकेको छ। र माथि मैले पिन्चिङ गर्दै लगे तापनि तल यसरी यो पातहरू के तल भुइँलाई छोइरहेछ कि। यो आज चाहिँ मैले खुर्सानीको जति पनि खुर्सानीहरू छ मेरो कौसीमा, त्यो सबै खुर्सानीको चाहिँ तलको भाग यो ठुल्ठुलो पातहरू भुइँलाई छोएको, यो माटोलाई छोएको पातहरू सरसफाइहरू सबै गर्छु भनेर म यहाँ तयारी गरेको। र अब चाहिँ म यो खुर्सानीहरूको तलको सरसफाइ गर्दैछु है। साथीहरू, थुप्रै थुप्रै खुर्सानीहरू रोपिरहँदाखेरि कोही एकदमै राम्रो पनि भएछ, कोही अलि नराम्रो पनि भएछ। र सबैमा चाहिँ तलको भाग चाहिँ एकदमै बाक्लो भएछ। त्यसले यो पातहरूले चाहिँ भुइँलाई पनि, यो माटोलाई पनि, गमलाको यो कन्टेनरको माटोलाई पनि छोएछ। त्यसैले चाहिँ म आज सरसफाइ गर्न लागेको। जति पनि यो छिप्पिएको नराम्रो पातहरू मैले आज काटेर फ्याँकिदिनेछु। र यो चाहिँ अब यो तल यसरी बाक्लो भइरहेछ, यसलाई चाहिँ म यहीँबाट ट्याप्प पार्दैन, बिचबाट हो यसरी टिप्छु। यो अलिकति अलिकति भए पनि डाँठहरू त्यसमै छोडिराख्छु। यो मोटो मोटो पातहरूलाई, यो बाक्लो बाक्लो छिप्पिएको पातहरूलाई चाहिँ हो यसरी सफा गरिदिन्छु मैले। र तल हाँगा पलाइरहेको हाँगालाई पनि मैले काटिदिन्छु। यो हाँगाहरू पलाइरहेको छ, त्यसैले यो हाँगाहरूलाई पनि काटिदिन्छु। यसरी भनेपछि सफा गरिदिन्छु। यो पातहरूले भुइँलाई नछुइकन हो यसरी सफा चाहिँ गर्नुपर्छ। त्यस्तै गरेर अर्को बिरुवाको पनि यो पातहरूलाई, यो उम्रिएको झारहरूलाई फ्याँक्दै माटोलाई टच गरिरहेको पातलाई सबै म फ्याँकिदिन्छु। यसरी यसलाई अब सपोर्ट पनि दिनुपर्ने बेला भइसकेको छ, नत्र यो हावा पानी आउँदाखेरि यो सबै ढालिदिन्छ। एउटा गमलाको मेरो पुरै ढालेर खत्तमै पारेछ, कस्तो राम्रो फलिरहेको उयोहरूलाई यसरी सफा गरिदिन्छु मैले। यसरी मैले टिपिराख्छु, तर यो अहिले पालि अलि धेरै भएको थियो नटिपेको। यसरी खुल्ला छोडिदियो भने हावा पनि सर आउजाउ हुन्छ। यसरी यसको झन् पात ठुल्ठुलो छ, त्यसैले यसको पातहरू तलको भागहरू फ्याँकिदिन्छु। यसरी ठुल्ठुलो पातहरूलाई टिपेर यो पातहरू खासै काम नै लाग्दैन, यसरी बुसी मात्रै बनाइराख्छ, न्युट्रिसनहरू मात्रै यिनीहरूले तानिरहेको हुन्छ। तलको भागको ठुल्ठुलो छिप्पिएको पातहरू चाहिँ यसरी फ्याँकिदिनुपर्छ। यसरी यसमा झन् पुरै झार पनि उम्रेछ है, पात पनि यस्तो भएर बसेछ ठुल्ठुलो। यो सबै सरसफाइ टाइम टाइममा गर्नुपर्छ, गोडमेल गरेर गरिराख्नुपर्छ, नत्र त यहाँ त फल थोरै लाग्छ। त्यसैले सरसफाइ मलजल हाल्नेछु मैले। यो तलबाट भर्खर भर्खर उम्रेको हाँगाहरू पनि छ के, त्यो हाँगाहरूलाई पनि फ्याँकिदिनेछु मैले। ठुल्ठुलो छिप्पिएको पातहरू त कामै लाग्दैन, त्यसैले तलको भागको सरसफाइ गरिराख्नुपर्छ, नत्र झारहरू यो पनि यसरी पुरै सरसफाइ गर्छु मैले आज। मैले चाहिँ यो जति पनि यो कौसीमा मेरो खुर्सानीको बोटहरू छ, खुर्सानीको कन्टेनरहरू छ, त्यो सबै कन्टेनरको तल्लो भागको यो खुर्सानीको यो पातहरू सफा गरिसकेको छु। अब चाहिँ यसलाई चाहिँ मैले अब मल माटोहरू हालेर ट्याक्क गोडिदिन्छु। त्यसको लागि मैले यता लिएको छु मलहरू, यो पाकेको मल लिएछु, अलिकति माटोहरू पनि मिसाएको छु। र यो सबै मल र माटो चाहिँ अब सबै कन्टेनरहरूमा हाल्दै गोड्दै गर्नेछु। यसरी धेरै हाल्दैन मैले चाहिँ झोलमल अस्ति 3G cutting गरेपछि झोलमल हालेको थिएँ, र अहिले चाहिँ ठोस मल चाहिँ यो पाकेको मल हालेछु। अब यसरी हालिसकेपछि सबैमा म गोडिदिन्छु। यसरी जति पनि हामीले कन्टेनरहरूमा रोप्छौँ त्यसमा चाहिँ मल माटोहरू थपिराख्नुपर्छ, किनभने हाम्रो यो कन्टेनरमा सीमित मात्रामा माटो हुन्छ, त्यसमा भएको न्युट्रिसनहरू यो उहरूले लिइसकेको हुन्छ बिरुवाहरूले, त्यसैले फेरि न्युट्रिसनहरू थपिराख्नुपर्छ, मल माटो थपिराख्नुपर्छ। त्यसैले आज चाहिँ मैले यो मल माटो थपिरहेको छु। यस्तै गरेर सबैमा थप्छु म। त्यसपछि यसरी सबै गोडिदिने, यसरी त डल्लै छ, सबै म यसरी बिस्तारै बिस्तारै गरेर यो खुर्सानीको जराहरू पुरै नखोदलिकन माथि माथि यसरी हालिदिनुपर्छ। खुर्सानीहरूमा डल्ले खुर्सानी, लामो खुर्सानीहरू गरेर सबै खुर्सानीहरूमा चाहिँ यसरी मलहरू हालेर सबै गोडमेल गरिरहेको छु। गरिसकेँ।
मेरो अहिलेको डल्ले खुर्सानी यस्तो यो 3G cutting गरेको खुर्सानीहरू सबै त यस्तो भइरहेको छ। कोपिलाहरू लगाइसकेको छ, फुल्न आँटिसकेको छ। अब चाहिँ मेरो यो ठोस मल हालेर भ्याइसकेको छु। सबै खुर्सानीहरू अहिलेको पालि धेरै छ मेरो खुर्सानीहरू। साथीहरू, मसँग चाहिँ थुप्रै थुप्रै किसिमको खुर्सानीहरू छ। अहिले मेरो रोपेअनुसार मैले चारवटा किसिमको खुर्सानी रोपेको छु। यो अब निलो छ, यसको फुल पनि निलो, खुर्सानी पनि निलो हुन्छ, कालो फल्छ भनेर भनेको छु। तर बतिला चाहिँ यहाँ बतिला चाहिँ हरियै लागेछ। र यो चाहिँ पहिल्यैबाट फलेको, कतिचोटि खाइसक्यो। यो चाहिँ स्टार्टिङमै फलेको भएर यो चाहिँ अति खाइरहेछु। डल्ले खुर्सानी नि फलेछ, यसरी खान लायक भइसकेको छ। मसँग अरू पनि लामो खुर्सानीहरू छ। लामो खुर्सानीमा यसरी फलिसकेछ, यो सुरु भइसक्यो खानालाई, खाइसकेको छु। सबैभन्दा फल लागेको यो नै हो पहिला, र यसले यो चाहिँ खाइसकेको छु। र यसको फुल हेर्नुहोस् न, व्हाइटमा छ यसको फुल। हामी यो खुर्सानीको फुल छ व्हाइटमा छ भने, र यता अर्को खुर्सानी छ जो पर्पलमा फुलेको छ। यो खुर्सानी पर्पल खाले फल्छ भन्ने छ, त फुल पनि पर्पलै लागेको छ के। यस्तो राम्रो यो कलर खुर्सानीको यति राम्रो छ। यसरी मसँग चाहिँ अहिले यो साल चाहिँ चार किसिमको खुर्सानीहरू छ। र यो चाहिँ पर्पल खाले निलो खुर्सानी हो भने यो चाहिँ हरियो, पाक्यो भने त अब सबै रातै हुन्छ। साथीहरू, आज चाहिँ मैले हजुरहरूसँग चाहिँ डल्ले खुर्सानी, लामो खुर्सानीमाको बिरुवाहरूमा तलको भाग, त्यो माटोनिरको भागको जति पनि पात पतिङ्गरहरू, पातहरू थियो भुइँलाई माटोलाई छोएको, त्यो सबै फ्याँकिसकेको छु। सफा गरेर चाहिँ यसरी मल हालेर गोडेर यसरी राखेको छु। आजको भिडियो यति नै, अर्को भिडियोमा फेरि भेट्नेछु। हस्त नमस्ते। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र पुरानै साथीहरू हुनुहुन्छ भने लाइक, सेयर र कमेन्ट गरी सपोर्ट गरिदिनु होला। हस्त, बाई बाई।